खालि राजनीति मात्रै गर्न आएको होइन। हेर्नुहोस्, राजनीति भिन्नै ठाउँमा छ, तर हामी यहाँ सेवा पुर्याउन आएको। तपाईँहरूले हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ जहाँ हामीले सेवा गर्न सक्छौँ। अझै हामी है योभन्दा धेरै सेवा पुर्याउनेछौँ तपाईँहरूलाई, र तपाईँहरूले पनि एकदम त्यसमा है उहाँसित सम्पर्क गर्नुहोस् र जतिजनाको छुटेको छ उहाँलाई सम्पर्क गरेर तपाईँहरूले कागज बुझाउन सक्नुहुन्छ। नमस्ते सबैलाई। उपस्थित हुनुभएका सम्पूर्ण जिल्लागण, पञ्चायतगण, हाम्रा बिडिओ साहब र हाम्रा डाक्टर सुभाष अनि उसका टोलीहरू, अन्त हाम्रो सिएस सर, रुगेन सर र सम्पूर्ण रेनक क्षेत्रका दाजुभाइ, आमा, बाबा, दिदीबहिनी सबैलाई नमन गर्न चाहन्छु। र आज म धेरै कुरा राख्न चाहन्न, किनकि शब्दभन्दा बेसी हामी आज सहयोग पुर्याउन आएको तपाईँको निम्ति। र जुन चाहिँ तपाईँहरूले जनता भेट कार्यक्रममा हाम्रा सामान्य मुख्यमन्त्रीज्यूलाई तपाईँहरूले आफ्नो बिमारीको निम्ति जुन चाहिँ पत्र चढाउनु भएको थियो, त्यही पत्रको हामी आज सहयोग पुर्याउन आएको हो। र म यो मञ्चबाट हाम्रा सामान्य मुख्यमन्त्रीज्यूलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा आज हामीले सेवा दिनु पाइरहेको छ। हेर्नुहोस् है, उहाँको सोच र उहाँको विचार हो, उहाँको एउटा सपना हो है, बिमारीलाई कहिले पनि दुःख नहोस् भनेर। र आज हामी त एउटा माध्यम मात्रै हो। हेर्नुहोस्, हामी जति यता आएको छौँ, हामी एउटा माध्यम बनेर आएको छौँ र यो एकदम उहाँकै सोचले गर्दा हामी तपाईँहरूलाई सेवा पुर्याउनु सकिरहेको छ। र म त्यही भन्न चाहन्छु, तपाईँहरूले हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ जहाँ हामीले सेवा गर्न सक्छौँ। र भोलिको दिनमा पनि तपाईँहरूले हामीलाई यही ठाउँमा राख्नु चाहन्छ र राख्नुभयो भने अझै हामी है योभन्दा धेरै सेवा पुर्याउनेछौँ तपाईँहरूलाई। र तपाईँहरूले पनि एकदम त्यसमा है सोच विचार गरेर है तपाईँहरूले हेर्नुहोस्, पहिलाको सरकार के थियो र अहिलेको सरकार के छ, तपाईँहरूले आफै बुझ्नुहुन्छ। हामी धेरै बोल्दैन, हामी काममा एकदम ध्यान दिने व्यक्तिहरू हो। यहाँ सबै जतिजना आउनु भएको छ हामी काम गर्ने हो र कामले तपाईँहरूले हामीलाई मन पराउनु भयो भने तपाईँले यो ठाउँमा राख्नेछ, यदि काम मन पराउनु भएन भने तपाईँले कसलाई चुन्नुहुन्छ। तर म त्यही भन्न चाहन्छु है, हाम्रो सामान्य मुख्यमन्त्रीज्यूको सोच र विचार है गरिब दुखीको निम्ति एकदमै ठुलो छ। हेर्नुहोस्, उहाँले एकदम ठुलो सोच्नु भएको छ। हामी यहाँ खालि राजनीति मात्रै गर्न आएको होइन। हेर्नुहोस्, राजनीति भिन्नै ठाउँमा छ, तर हामी यहाँ सेवा पुर्याउन आएको र तपाईँहरूले हामीलाई यही ठाउँमा राख्नु भयो भने हामी सेवा अवश्य नै तपाईँहरूलाई पुर्याउनेछ र सेवा भइ पनि रहेको छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामीले स्वास्थ्य क्षेत्रमा मात्रै होइन, तर हेर्नुहोस्, तपाईँको जुन गरिब दुखीको नानी पढ्नु सक्दैन उहाँहरूलाई पढाइरहेको छ, कति डक्टर भइरहेको छ, कति पाइलट भइरहेको छ। हेर्नुहोस्, तर पहिलाको सरकारमा कतिजनाले सोच्नु पनि सक्थेन होला डक्टर पढ्छु भनेर, तर आज तपाईँहरूकै गाउँबाट तपाईँहरूकै भाइ बहिनी आज डक्टर पढेर डक्टर बनिरहेको छ र यो पनि तपाईँहरूलाई म भन्न चाहन्छु। र म सम्पूर्ण जति आज आउनु भएको छ है, जतिको चेक भएको छ उहाँहरूले एकदम त्यो चेकलाई राम्ररी युज गरिदिने है। जुन चाहिँ रकम पाउनु भएको छ, कतिले आफ्नो आफ्नो बिमारीको हेरेर रकम पाउनु भएको छ र म त्यही भन्न चाहन्छु, तपाईँले एकदम बिमारीमा खर्च गरिदिने त्यो है, यताउता नगरिदिने र जतिको भएको छैन तपाईँहरू नसुर्ताउनुहोस्। हेर्नुहोस्, किनकि छुट्टिन्छ होला। हेर्नुहोस् है, हाम्रो अफिसबाट पनि छुट्टिन्छ, सिएम अफिसबाट पनि छुट्टिन्छ है, कहाँबाट छुट्टिन्छ। कोही बेला यतिजना बिमारीमा एक दुईजना छुट्टिन्छै छुट्टिन्छ, तर त्यो होइन तपाईँहरूको हुँदैन। तपाईँहरूले हाम्रो यहाँ मेडिकल कोअर्डिनेटर हाम्रो सेम साहबले राख्नु भएको छ, रबिन गुरुङज्यू, उहाँसित सम्पर्क गर्नुहोस् र जतिजनाको छुटेको छ उहाँलाई सम्पर्क गरेर तपाईँहरूले कागज बुझाउन सक्नुहुन्छ। र म त्यही भन्न चाहन्छु फेरि पनि है, एकदमै म मेरो कुरालाई बेसी भन्न चाहन्न र त्यही भन्न चाहन्छु है, सम्पूर्ण रेनक क्षेत्रका सम्पूर्ण जनतालाई धन्यवाद पनि दिन चाहन्छु। किनकि हेर्नुहोस्, तपाईँहरूले 2024मा जुन चाहिँ भोटले है हाम्रो सेम साहबलाई जिताउनु भयो, त्यसमा पनि हामी सेकेन्ड आएको छ है, सेकेन्ड आएको छ, फर्स्ट त सोरेङ भएको छ, तर सेकेन्ड आएको छ। त्यसमा पनि तपाईँहरूको एकदमै तपाईँहरूले सीएम साहबलाई माया गरेर तपाईँहरूले सेकेन्ड पुऱ्याउनु भएको छ र त्यसमा पनि मेरो परिवारको तर्फबाट र सीएम साहबको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। र म मेरो कुरा लम्बाइ नगरी, किनकि हेर्नुहोस् कतिजना बिमारीहरू छ, अब कतिजना हामीले चेक दिनुपर्ने हुन्छ। 207 जना रहेछ आज। अब 207 जनालाई हामीले चेक दिँदा 1-2 घन्टा लाग्छ र त्यही भन्दै म मेरो कुरा यहीँ राख्न चाहन्छु र फेरि पनि तपाईँहरूसित काहीँ भेट्ने मौका पाओस् भनेर, तपाईँहरूको सेवा गर्ने मौका पाओस् भनेर म भन्न चाहन्छु। धन्यवाद।